च्यातिएका पानाहरू। गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सासु रोकी, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सासु रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने यी सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, च्यातिएका पानाहरू।
तरकारी सेवन गरौँ, जीवनलाई निरोगी बनाऊ भन्ने सन्देश लिएर आज हामी यहाँ आएका छौँ।
आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू।
ए सुन्ता, कहाँ गएर आएकी तिमी?
त्यहाँ आदिनाथ मन्दिरमा अर्ग्यानिक बिउ बाँडिरहेको रहेछ।
ए महारानी भर्खर सवारी भयो।
मैले लगेँ, तर मैले सल्लाहकारी भन्दा उता जानै मानिनँ।
पर्दैन अब त्यस्ता साथीको सङ्गत गरेर हिँड्नलाई।
ला बुढोसित कुरा गरेकै छैन आफूले, सत्य आइसकेछ।
अबदेखि तँ बद्रीसँग सङ्गत गरेको थाहा पायो भने म जस्तो नराम्रो कोही पनि हुने छैन।
त्यस स्वास्नीले त्यत्रो वाचन लागिरहेछ मलाई, त्यसको मुख हेर्न किन जाने?
ठुलमामी केही खाएको छैन, मलाई साह्रै भोक लाग्यो।
अनि कति पैसा भयो?
च्यातिएका पानाहरू।
ल खानु बद्री दाइ, अरू केही चाहिन्छ?
अहिले माग्छु नि म, यति खाँदै गर्छु है। यो ठाउँ खाने मिठै रहेछ त्यो, हिजो अस्ति जाने भन्दा यो ठाउँ ठिक छ, त्यही नै आएर खाने मान्छे। के हो के हो, एक्लै खाँदा त मजै नआउने रहेछ यार।
ओहो, त्यहाँ त त्यो बद्री हुन्छ। म त जान्न त्यसको अगाडि नै जान्न। आफ्नो पैसा खानु छ, त्यस स्वास्नीले कम भनेको मलाई। म घर आएको बुढीले गनगन गरेर साध्य छैन। म गएँ अर्कै ठाउँमा जान्छु, पैसा भए जहाँ पनि।
दाइ लिनु, अरू केही ल्याइदिउँ?
आज केही खाने खासै मुड छैन, पनि ल्याइहाल्नु हो, खाइदिनु है।
एक्लै खाँदा केही मजै नआउने। त्यो ध्रुव हुँदाखेरि कुरा गरी गरी खाइन्थ्यो, आज त एकै गिलासमा लाग्यो यार। त्यो ध्रुवे नभनी भएन भने त रक्सी पनि खान सकिन्न कि क्या। त्यही पहिलाकै ठाउँ जानुपर्ने रहेछ। तिनी आयो होला बिचरा त्यो, त्यतै जाऊँ कि क्या हो? त्यो तिनी आएको होला, जान्छु म त्यतै। त्यो घ्याप्प पार्छु, त्यतै होला, जान्छु म त्यतै। यसो नि कति पैसा भयो?
सरिता, कता गएर आएकी तिमी?
अब कता गएर आयो भन्नु नि, तोरी ओखलेर लिएर देखाएको छैन।
अनि सुन न, तिम्रो र सुन्तलीको झगडा परेको छ अरे भनेर सुनेको थिएँ। फेरि बुढाहरू मिलेर हिँडेका छन्, के हो तिमीहरूको यस्तो?
यता बुढीहरू झगडा गर्ने, उता बुढाहरू मिलेर हिँड्ने, मैले त केही बुझ्नै सकिनँ।
ए हो र, तिनलाई मैले कति भनिसकेँ त्योसँग नहिँड भनेर। अब बेलुका घरमा आएपछि तिनलाई मैले जानेको छु। ल ल अहिले म गएँ।
ल ल हुन्छ ल, देखाएको कुरो भनिदिए।
सुमित्रा, दिउँसो साउले बोलाएको सुनिहाल्यो तिमीले। भोलिदेखि काममा जानुपर्छ, खाना चाँडै पकाऊ है।
तपाईँ अफिस जाने र भने अफिसमा कति हल्ला गरेका होलान्, फेरि साथीहरूले के के भन्लान्।
के गरौँ त भन न, म घरै बसौँ त।
दिउँसो तरकारी खेतीको त्यत्रो तालिम दिएका थिए, अर्ग्यानिक तरकारी खेती गरौँ, घरै बसौँ, बुढाबुढी मिलेर काम गरौँला नि त, के भएर।
हुन त हो नि, गर्ने मात्रै भनेर हुँदैन। तरकारी खेती गर्नलाई पनि मल चाहियो, बिउ चाहियो। त्यही पनि हाम्रो जग्गा कहाँ छ खोइ?
खेतबारी धेरै भनेको त त्यही सानो मैयाको हो, एकचोटि भनेर हेरौँ न त, कतै हुन्छ भन्छन् कि।
भाडामा लिनु त हो नि, देलान् नि। अब तिनीहरूको पनि सबै बाँझो बसेको छ।
हुन्छ नि त, भोलि म गएर कुरा गरौँला नि।
ठिकै छ नि त, भोलि तिमी उता जाऊ, मलाई नि साउले अफिसमा बोलाएको छ, एकपल्ट त जानै पर्यो। म उता जान्छु, तिमी सानोमैया दिदी कहाँ जाऊ, के भन्छन्।
हुन्छ, जे गरे नि गरौँला भोलि। अहिले रात पनि परिसक्यो, सुतौँ अब।
ल ल।
च्यातिएका पानाहरू, च्यातिएका पानाहरू।
ए सवारी भयो महाराजको, हिजो त खुब त्यो नकचरीको पोइसँग बसेर रक्सी धोकेर बसेको थियो अरे नि सँगै, होइन?
ल, म त्यो आउँछ भनेर सधैँ जाने पसलमा गएकै होइन, अर्कै पसलमा बसेर खान लागेको थिएँ, त्यो पनि बाहिर आएर खाएको रहेछ। म घर आउनु लाग्यो, ठ्याक्कै भेट्यो।
ल ल मुखले ठिक्क पारिरहनु पर्दैन, बरु साथी छोड्न सकिनँ भने भइहाल्छ नि।
होइन, मैले त्यसलाई छोडेर अन्तै गएको भने तिनै बसेर खाएको रहेछ।
तिनै बसेर खाएको रहेछ अरे, त्यो गएपछि थपक्क घर आउनु पर्छ कि पर्दैन आफू चाहिँ?
त्यो आएकै थाहा पाइनँ मैले क्या, म भित्र बसेर खाएको थिएँ। अब म घर आउँछु भनेर निस्किँदाखेरि खान लागेर छ, ओहो भनेर अँगालो हालिहाल्यो। अब मैले के गरौँ त? अनि फेरि तिमीलाई कसले भने नि
देख्ने मान्छेले सुनाइहाल्छन् नि, त्यति कुरा त मलाई पनि थाहा हुन्छ नि। बरु साथीसँग छोड्न मन लागेन मिलेर बसेको भन्दा हुन्छ नि, किन नौटङ्की नाटक गरिरहनु पर्यो मसँग?
म मिल्छु होला? तिमीले त्यस्तो सुनाउँदा सुनाउँदै पनि तँसित बस्छु होला र? बरु कसले भने भन न तिमीलाई।
अरू कुरा मलाई केही पनि थाहा छैन, भोलिदेखि जाने कि नजाने त्यहाँ?
अब म भेट्छु भनेर गएकै होइन भने क्या, अब म त्यसले देख्छ भनेर अर्कै पसलमा गएको देखेछ। बरु खाजा के छ खाम न होइन, अब त त्यसले देख्छ भनेर केही नखाइ आएको।
यस्ता जडाइहरूको त कुराको त विश्वासै हुँदैन। अरू कुरा थाहा छैन है मलाई, तोसँग भोलिदेखि गर्ने।
त्यसो नगर न, खाजा के छ ल्याउ न।
ए हजुर, सुन्नुहोस् त, हजुरको फोन आएको छ।
कसको फोन आएछ, उठाउ न।
हजुरको इम्पोर्टेन्ट फोन जस्तो छ, हजुरले उठाइसो न।
Hello,
Hello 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 sir,
अँ भन,
म निला बोलेको कारखानाबाट।
अँ भन न, के भयो?
सर एउटा खुसीको कुरा छ अनि अर्को दुःखको कुरा पनि छ।
होइन, के भयो फेरि? के खुसीको कुरा, के दुःखको कुरा?
सर खुसीको कुरा के छ भने हाम्रो कम्पनीको डिजाइन जर्मनको जावा कम्पनीले मन पराएछ, त्यसैले हामीसँग 5 लाख पिस टी सर्ट अर्डर गरेको छ।
अँ अँ अँ
अनि नि सर त्यो सबै टी सर्टमा चाहिँ जावा कम्पनीको लोगो हालेर पठाउनु पर्ने रे। अनि दुःखको कुरा नि सर, जीवनलाई हामीले काममा राखेर ठुलो मिस्टेक गरे जस्तो छ।
होइन, के भन्छ यो? के मिस्टेक भयो?
हामीले जीवनलाई राखेर कोही पनि कर्मचारीहरू खुसी छैनन्।
उनीहरू सबैले हडताल गर्लान् जस्तो छ।
ल ठिकै छ, त्यो जर्मनबाट आएको इमेललाई कन्फर्म गर्नु र अर्डर लिनु, बाँकी कुरा म त्यहीँ आएर गरौँला।
हुन्छ सर, म उनीहरूलाई सम्झौतै गर्छु, हजुर चाहिँ चाँडै आउनुहोस्।
ल ल फोन राख, म कारखानामा आइहालेँ।
होइन, कारखानामा के भयो फेरि?
भएको त केही छैन, तर एउटा खुसीको कुरा छ। हामीलाई हाम्रो कम्पनीमा जर्मनबाट जावा भन्ने कम्पनीले टी सर्ट मात्रै 5 लाखको अर्डर गरेको छ।
ए हो, त्यो त साह्रै खुसीको कुरा हो नि।
तर दुःखको खबर पनि छ।
फेरि के भयो कारखानामा?
हामीले जीवनलाई काममा राखेदेखि कम्पनीमा काम गर्ने अरू कामदारहरू खुसी छैनन् रे।
अब के गर्ने त?
अब गर्नुपर्ने त केही छैन, अब ती कामदारहरूको अलिकति समस्या छ, म त्यहाँ गएर मिलाइहाल्छु, तिमी बस्दै गर, म गएँ है त।
हस्,
ल।
यो कारखानाले गर्दा पनि न सुत्ने ठेगान छ न बस्ने ठेगान छ, टेन्सनै टेन्सन छ मेरो बुढालाई। के टेन्सन दिएको कारखानाले नि।
च्यातिएका पानाहरू, च्यातिएका पानाहरू।
गर्ने भनेर हुन्छ र गर्न नि पर्यो नि।
होइन सर, जीवन आउँदैन भनेर जीवनको काम मैले गरेको हो।
जीवन आजैदेखि काममा आउँछ र ऊ आएपछि उसले जे काम गरेको थियो पहिला त्यही काम गर्छ। तपाईँले जे काम गर्दै आउनु भएको छ त्यही काम गर्नुहोस्। ल जानुहोस्।
कति बेर लाग्यो तिमीले?
कहाँ जान हतार भएर?
आज चाँडै जानुपर्छ क्या
कहाँ चाँडै जानुपर्छ?
कारखानामा, अफिसमा। लौ साँचो ल।
अनि खाना खानु पर्दैन?
खाएँ। तिमीलाई थाहा छ त्यो जीवनले गर्ने काम मलाई दिएको छ नि साहुले, आजदेखि तलब पनि बढाइदिन्छु भनेको छ, 3-3 हजार।
ल ल, अनि तलब मात्रै बढाउँछ कि पद पनि बढाउँछ नि? फेरि तपाईँ त पैसाको मात्रै मुख हेरेर पदको मतलब गर्नुहुन्न नि, जे भने पनि हस हस भनेर बस्नुहुन्छ। पद बढ्यो भने ग्रेड पनि बढ्छ, थाहा छ कि छैन नि त्यति कुरा?
ल ल, अब आजबाट त काम जिम्मा दिएका छन्, पद नि बढाउला नि त। ल म गएँ है।
ल ल, बेलुका चाहिँ फेरि चाँडै गरेर आउनु नि। तलब बढ्यो भनेर त्यो सुन्तलीको बुढोसँग बसेर भट्टीमा टन्न जाँड खाएर बस्ने होइन नि।
होइन, के सोच्नुभयो फेरि?
के होइन हजुर।
आफ्नो काम गर्न जानु भने त जानुहोस्।
लसुन गोड्न बितिसकेछ, यस्तो झारै झार। माइत गएको बेपत्ता हराएको छ, न घर चाहिने न कोही श्रीमान चाहिने, कस्तो हे तेरिका खत्तमै भइसकेको छ, झारले गोड्न बितिसकेछ।
ला बुढा त घरमै रहेछन्, केही भन्ने हो कि? हेत्तेरिका जे भने नि के भयो त, आमाले कोसेली हालिदिएछन्, घर आएपछि त मक्खै पर्ला नि बुढा झन्।
ओहो, महारानीको भर्खर सवारी भयो, बुढेसकालमा नि यत्रो दिन माइत बस्नुपर्ने।
के भन्नुभएको त्यस्तो? आगो भने के हो के हो, बुढेसकालमा माइत बस्नै नहुने हो र?
बस्न हुन्न भन्नेको होइन मैले, अर्को वर्ष पनि त माघे सङ्क्रान्ति आउँदैन र।
आउँछ, किन नआउने? आमाले 2 दिन बस भनेर बसेको नि। आउनु हात खुट्टा धोएर बरु हजुरलाई मिठो कोसेली ल्याइदिएकी छु।
के ल्याइदिएकी छौ?
के ल्याउनु र?
घिउ चाकु पठाइदिनु भएको छ आमाले, त्यही ल्याइदिएको, ज्वाइँ साहबलाई दिनु भनेर त्यही ल्याइदिएको छु। आउनु बरु हात खुट्टा धोएर। ल लाउनु, आमाले पठाइदिनु भएको ज्वाइँलाई भनेर मिठो कोसेली।
मिठै रहेछ।
बहिनी खोइ नि कहाँ गए आज?
दिदी नभएपछि बहिनी कहाँ बस्छन् घरमा?
हेर हेर, आज पनि धोकेर मेरो घरको पर्खालमा बसेका, यस्तोको नि के मुख हेर्ने?
भाउजू।
हेर, मेरो घरमा बिजेती भएर आएका छन्, मलाई भाउजू साउजू भन्नु पर्दैन, म तपाईँको भाउजू होइन, बुझ्नुभयो?
भाउजू, भाउजूलाई भाउजू नभनेर मैले कसलाई भाउजू भनौँ? आज मैले जाँड खाएको छैन भाउजू।
ए पैसा नभएर नखाएको होला नि, पैसा भएको भए त कहाँ भोक लाग्थ्यो र?
पैसा नभएर होइन नि भाउजू, हेर्नु न पैसा छ, साह्रै भोक लागेर भाउजूकोमा आज खाना खान आएको नि।
तिमीलाई के थाहा, मैले कति झुटो बोलेर सानुमाया दिदीको बहिनीलाई पारौँला भनेको थिएँ, आफ्नो देवर पनि यस्तो ताल छ, कस्तो होलान् भने।
भाउजू, मैले धेरै हन्डर खाइसकेँ, धेरै धोका खाइसकेँ, अब म कहिल्यै पनि जाँड रक्सी भन्ने चिज खान्न भाउजू। तपाईँ कसम, अब कहिल्यै खाने छैन म।
यस्तो जडेको कसम एक दिन त हो नि, सधैँ हुँदैन। यस्तोको के मुख हेर्ने, गएँ म त।
च्यातिएका पानाहरू, च्यातिएका पानाहरू।
यति भए पनि जड्यालाई दिनु पर्यो, अब फेरि भोकै मर्ला, के गर्नु? जडिया गइसक्यो कि? ए मुख हेर्दा माया लाग्छ, बानी हेर्दा काटौँ जस्तो लाग्छ। आउनुहोस्, अलिकति ढिलो छ त्यही भए पनि खानुहोस्, आउनुहोस्, आउनु कि आउनु, ल हिँड्नु भित्र, आउनु आउनु।
च्यातिएका पानाहरू।